सो गाइस, कस्तो सबैलाई?
यहाँ दिएन, यहाँ।
तपाईँहरू नि आरामै होला, म पनि आरामै छु है। अनि आज चाहिँ यहाँ छु बसन्तपुरमा। टक्क अहिले चाहिँ यहाँ कालभैरव मन्दिरको अगाडि छु है। अनि यहाँनिर चाहिँ टक्क दिदीहरू यहाँनिर टिकाहरू लगाइरहनु भएको छ। अनि यहाँनिर सरको एउटा मेरो भिडियो खिचिरहेको छ टक्क लगाएर। ए है, अहिले बसन्तपुरमा छु। अब टिका सिका लगाएर उतातिर बसन्तपुर घुम्नु जानुपर्छ। उतातिर फेरि दिदीको साथीले फोन गरेको छ नि त। अनि अघि बिहानदेखि फोन गरेको के नआएको नआएको भनेर। अब चाहिँ बल्ल अब आइपुग्यो बसन्तपुरमा। यहाँ टिका सिका लगाएर टक्क हामी जान्छौँ सिधै उता घुम्नलाई है। अहिले चाहिँ हामी यहाँ टक्क कालभैरव मन्दिर अगाडि छौँ है। गर्मी भइरहेको छ, हामी चाहिँ अहिले छातामा छौँ है, छातामा टक्क बसिरहेको छु।
छाताको लगेर जान्छ होला।
बसन्तपुरको नजारा
ल है बाबु,
यस्तो छ।
नानीलाई फेरि घाममा
हामी चाहिँ बसन्तपुरमा आइसक्यो है। टक्क हामी यहाँ बसन्तपुरको साइडमा टक्क आएर बसिरहेको छु। यतापट्टि जस्तो छ है माहौल अहिलेको। टक्क लगाएर दिदीहरू चाहिँ उता जानुभयो दिदीको साथीहरूसँग कल्चर ड्रेस लाउने रे, के भन्छ त्यो कल्चर सल्चर ड्रेस लाउने रे, त्यो कल्चर ड्रेस लगाएर जानुभएको छ दिदीहरू चाहिँ उता। हामी चाहिँ टक्क यहाँनिर घाम लागिरहेको छ नि त। अनि टक्क घामको शीतलको लागि यहाँ मस्त बसिरहेको छ, दुई भाइ टक्क बसिरहेको छ है। त्यहाँनिर नेपालको झन्डा एउटा बाले बोकिरहनु भएको छ क्या, क्या स्वादले। यो चाहिँ बसन्तपुरको क्राउड यस्तो छ है, त्यति साह्रो चाहिँ छैन, त्यो पनि हल्का फुल्का चाहिँ छ अलिअलि। यतातिर चाहिँ अलि मान्छे झपक्क छ है। अझ नभएको बढी देखाउँछ क्या। हामी दाजु दाजु अघिदेखि 1-2 घन्टा भइसक्यो यहाँ बसे बसेछ। अनि दिदीहरू चाहिँ उता नेवारी ड्रेस लगाएर फोटो खिचेर बसिरहेको छ। अहिलेसम्म आउनुहुन्छ, अनि टक्क रुम जानुपर्छ। यो लास्ट चाहिँ गर्मीले मर्न लागिसक्यो क्या, यस्तो गर्मी छ नि, घाम पनि त्यस्तै लागिरहेछ चर्को है। हामी यहाँ दरबारको अगाडि बसिरहेको छ है टक्क लगाएर। त्यो पर चाहिँ कालभैरवको मन्दिर छ। अनि यतापट्टि चाहिँ यहाँ टक्क हामी आरामले बसेको शीतलमा। गर्मी देखेर बर गर्मी भइरहेछ क्या। त्यही अब एकछिनपछि अब जान्छ होला दिदीहरू उताबाट आइसकेपछि हामी पनि अब रुम जान्छ होला एकछिनपछि। त्यही हो। तर कल्चर ड्रेस लाउन गइरहेको थियो। अनि उनीहरू चाहिँ अघि नै गएको, कति 2-3 घन्टा भइसक्यो, अझ आएकै छैन क्या। हामीले घरिमा नि 20-25 चोटिभन्दा नि बढी फोन गरिसक्यो, अहिलेसम्म आएकै छैन क्या। हामी यहाँ कुर्दा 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 हाम्रो ब्याक साइड दुखिसक्यो। फोन गर्दा गर्दा पनि फोन 5 मिनट भन्छ, 10 मिनट भन्छ, अहिलेसम्म आएकै छैन। दूर दूर तक नामो निशाना नै।
यो त जेसी हेर्नुहुन्छ।
ल हेर्नु ल, अत्तो पत्तो छैन क्या। हामी दुई भाइ मस्त यहाँ फोन गर्दा गर्दा थाकिसक्यो। आयो त जाउँ न भनेको कस्तो आउँदै आउँदैन, ढिलो भइसक्यो भनेर चाहिँ बसन्तपुर टक्क घुमेर रुम आइपुगिसक्यो है। टक्क रुम आइपुगेर कपडा सपडा टक्क फेरेर फ्रेस पनि भइसक्यो। टक्क एकछिन तल पसलतिर जान्छ, काम छ, पसलमा गएर सामान किन्नुपर्छ। त्यही हो। टक्क लास्ट खुट्टा दुखिरहेछ भने हेर, बस्दा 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 चाहिँ कम त बसेको होइन, घटीमा नि 3-4 घन्टाभन्दा चाहिँ बढी नै बसेको एउटै ठाउँमा बस्दा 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 लास्ट दुखेर। अहिले चाहिँ के आनन्द भइरहेछ चाहिँ। त्यही अब क्या गुड लागिरहेछ क्या मौसम पनि। त्यही हो, भोक चाहिँ लास्टै लागिरहेछ। अहिले रुममै खाजा बनाउने अनि खाने भनेर चाहिँ कुरा पनि गरिरहेछ। बेसी के हुन्छ अब रुममै बनाएर खान्छ कि खाँदैन, हेरौँ के हुन्छ। हामीले चाहिँ रुममै टक्क खाजा बनाएर खान लाग्छौँ। हामीले चाहिँ खुर्सानी, गोलभेडा, प्याज काटेर राखिसक्यो। अनि यहाँनिर चाहिँ पिठो मसेर राखिसक्यो। यहाँनिर आलु पाक्दैछ। हामीले चाहिँ आलुको पराठा खान लाग्यो कि। अनि यहाँनिर मिक्सचर छ, मिक्सचरले अब टक्क यिनीहरूलाई मस्त सही पेलिदिनुपर्छ, पिसिदिनुपर्छ। यो त्यहाँ सब रेडी भइसक्यो। अब टक्क डाङडुङमा यिनीहरूलाई अब मेहेन्दी हाल्नुपर्छ है। अब टक्क खाजा बनाउन रेडी गरेर राखेको छु। अब त्यहाँनिर आलुको सिटी गइसक्यो। म चाहिँ टक्क खाना खान्छु है। अनि यहाँनिर अघिको प्याज अनि खुर्सानी अनि गोलभेडा चाहिँ त्यहाँनिर पिसिरहेको छ दाइले, किनकि त्यो भिज गर्नुपर्छ नि त। त्यो झ्याउ पिसिरहेको छु। म चाहिँ अब आलु तास्नुपर्छ, आलु तासेर अनि तिनीहरूलाई मिक्स गरेर मुछ्नुपर्छ अनि पराठा बनाउनुपर्छ है। तपाईँहरू म सिधै पराठा बनाउनु बनाएपछि भेट्छ है। हामी चाहिँ टक्क खाजा लाग्छ है।
हुँदैन।
मजा छ है पराठा।
आलु यहाँ मसला हालेर मोल्नु पर्यो।
खानु चाहिँ अझै नै बाँकी बसेछ क्या आलु।
मेरो भएछ।
हामीले टक्क लगाएर खाजा सट्ट खाइसक्यो है। खाजा खाएर मुख सट्ट धोएर अब टक्क एकछिन आराम गर्छु। अनि अब त्यही हो, अब त्यस्तो केही खास त छैन। अब खाजा खाएको, अब टक्क एकछिन आराम गर्छु। तपाईँहरूसँग सिधै बेलुका भेट्छु है। टक्क चाहिँ है, टक्क अब रुममा डाइनिङ रुममा अब त्यही हो। अहिले रात पनि भइसक्यो नि त, टक्क लगाएर अँधेरो भइसक्यो है, 8:30 भइसक्यो। अब त्यही हो, अब त्यहाँनिर अर्को चाहिँ त्यहाँनिर रोडी हेरेको छ टक्क। अब म भ्लग भिडियो छिटो एडिट गर्छु अनि टक्क लगाएर अनि सुत्छु है। त्यही हो, यति भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। तपाईँलाई भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यति भन्दै बिदा लिन चाहन्छु। Take care, bye bye.